नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 16 विद्युत प्राधिकरण मार्ग निवासी वंशीधर शर्मा कटेल सपरिवारबाट आफ्नो स्वर्गीय माता हरिप्रिया कटेलको श्राद्ध पुण्यतिथिका दिन मातृ स्मरण श्राद्ध कार्य पूरा गरी यस आश्रममा पितृप्रसाद वितरण गर्नुको साथै ज्येष्ठ सदस्यहरूको निम्ति संस्थागत सामान समर्पण गर्नुभएको छ। त्यसैगरी लायन्स क्लब सिटिजन अफ विराटनगरद्वारा आज मिति 2081 माघ 19 गतेका दिन क्लबका अध्यक्ष विश्लो अग्रवालको संयोजनमा क्लबका निम्ति सदस्यहरूका साथ यस आश्रममा आउनुभई भुजा 10 केजी, फुलकोपी 10 केजी, बन्दाकोपी 10 केजी, मसला 5 केजी, भुजिया 3 केजी, तेल 10 लिटर, चिउरा 10 केजी र दाल 10 केजी समर्पण गर्नुभएको छ। धरान उपमहानगरपालिका शिवजी चोक निवासी स्वर्गीय आइत रानीको आज मिति 2081 माघ 19 गते शनिबारका दिन पुण्य स्मृतिमा उहाँको सपरिवारको उपस्थितिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि आलु 1 बोरा, चिउरा 3 केजी, दाल 2 केजी, मटर 2 केजी, चना 2 केजी, मसला 1 केजी, तेल 1 कार्टुन र बिस्कुट 4 दर्जन समर्पण गर्नुभएको छ। त्यसैगरी धनकुटा नगरपालिका 1 हिले निवासी जङ्गबहादुर कार्की तथा शकुन्तला कार्की परिवारबाट आज मिति 2081 माघ 19 गतेका दिन आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूको लागि आलु 4 केजी, साग 4 मुठा र इन्दिरा लिम्बूद्वारा बिस्कुट 4 दर्जन समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि वंशीधर शर्मा कटेल धरान 16 विद्युत प्राधिकरण मार्ग निवासी रु 2100 रुपियाँ, शिवप्रसाद दाहाल बिर्तामोड 6 झापाबाट 1005 रुपियाँ, राधादेवी घिमिरे धरान 16 सनमार्गबाट रु 505 रुपियाँ, निवास प्लस निशा कटेल धरान 16 सनमार्गबाट रु 655 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।